नको लगत्तै र आएमा अनि रको लगत्तै न आएमा अनि रको लगत्तै र नै आयो भने है, यी सबै अवस्थामा के हुन्छ त? दुईटै अक्षरको उच्चारण के हुन्छ? ल ल हुन्छ है। अब त्यो नियम पढ्छौँ। शब्दमा नको लगत्तै र आएमा अनि फेरि रको लगत्तै न आएमा अनि फेरि त्यस्तै रको लगत्तै र नै आएमा पनि के हुन्छ त? सबै अक्षरको उच्चारण ल गरिन्छ। शब्दमा नको लगत्तै र आयो भने अनि रको लगत्तै न आयो भने है, र रको लगत्तै र नै आयो भने यो तिनटै कन्डिसनमा के हुन्छ त? दुईटैतिरको अक्षरलाई हामीले के उच्चारण गर्नु पर्यो? ल ल उच्चारण गर्नु पर्यो है। तीनवटा कन्डिसन हामीले याद गर्नु पर्यो के त? नको लगत्तै र, रको लगत्तै न अनि रको लगत्तै र, यो तिनटा कन्डिसन। यो तिनटा कन्डिसनमा सबै अक्षर के हुन्छ? ल ल उच्चारण हुन्छ है। के उच्चारण गर्नु पर्यो यसलाई? नको लगत्तै र आयो नि हैन, नको लगत्तै र आउँदा दुईटैलाई के गर्नु पर्यो? ल ल। यसलाई पनि ल, यसलाई पनि ल।
नाङ्लो।
हो, नाल्लो है। उच्चारण के गर्नु पर्यो? नाल्लो है। नाल्लो भनेको हिटर।
नाङ्गी।
नाल ली नै गर्नु पर्यो कि री होइन। नाल्ली भनेको के? सङ्घर्ष, युद्ध भन्न मिल्दैन हैन। युद्ध जस्तै तपाईहरुले अहिले के त कोरियन भाषाको लागि हैन, कोरियन भाषा पास गर्नको लागि के गर्नुभएको? सङ्घर्ष गर्नुभएको नि है। हो, यस्तोलाई हो नाल्ली भन्ने है।
फाल्नु।
फाल्लो, फाल्लो भनेको सामान बिक्री स्थल। सामान बिक्री गर्ने स्थल भन्नाले के पसल भन्नु खोजेको हो त? होइन है। ऊ यहाँनिर यहाँ हाम्रो बाहिर निस्किने बित्तिकै छ नि पसल बाटोमा, त्यस्ता पसल होइन। यो त के हो त भन्दा टेम्पोररी सामान बेच्न राखिएको हुन्छ नि हाट बजारहरूमा। के हुन्छ, अहिले छ, अहिले एकछिनपछि त्यो उठेर जान्छ होइन। अनि अब त्यो बाटोमा चाहिँ यसै राखेको हुन्छ नि फुटपाथमा पसलहरू, एकछिन हुन्छ 2-4 घन्टा, त्यसपछि छैन। हो, त्यस्तो चाहिँ त्यस्तो सामान बेच्न राखिएको स्थललाई चाहिँ के भन्छ? फाल्लो।
लोजा।
खुल्लो जा भनेको कामदार।
관리자.
ख्वाल्लिजा भनेको रेखदेख गर्ने मान्छे
관리인.
हो। ख्वाल्लिन, ख्वाल्लिन भनेको के हो त? यो पनि रेखदेख गर्ने मान्छे नै हो।
편리하다.
फेल्यादा सजिलो हुनु।
1년.
इल्यन, इल्यन भनेको एक वर्ष।
출렁기.
छुल्लमगी, छुल्लमगी भनेको के हो? स्किपिङ अथवा डोरी खेल्ने खेल
한글 날.
हो। हानगुललाल है, हानगुललाल भनेको के होला? कोरियन लिपि हो है, सुरु भएको दिन। कोरियन लिपि जहिले सुरु भयो त्यो दिनलाई चाहिँ उनीहरूले हानगुललालको रूपमा मनाउँछन् है। त्यसैलाई के भन्छ? हानगुललाल।
설라.
सल लाल हो।
라.
कोरियाको नयाँ वर्षको दिनलाई के भनिन्छ?
설라.
सल्लाल है। कोरियाको ठुलो चाड हो फेरि। कोरियन क्यालेन्डर अनुसारको नयाँ वर्षको पहिलो दिनलाई के भनिन्छ?
설라.
सल्लाल। हल्ला सान भनेको के होला? कोरियाको सबैभन्दा ठुलो पहाडको नाम हो है। हाम्रो माउन्ट एभरेस्ट भने जस्तै मुल्लोन। मुल्लोन भनेको के हो त? अवश्य, अवश्य नै हो भन्छ नि हैन।
कल्याण आधा।
खल्यानादा, खल्यानादा भन्दा नको लगत्तै ह आउँदाखेरि पनि नले हलाई के गर्ने? साइलेन्ट गरिदिन्छ। त्यही भएर के हुन्छ त? यो न पनि यहाँ गएर बस्छ र खल्यानादा भनेको सम्बन्धित हुनु।
मुलाल।
मुल्लाल्ली, मुल्लाल्ली भनेको के हो त? बाढी।
हाल्यु।
हाल्यु, हाल्यु भनेको के हो त भने कोरियाको आधुनिक संस्कृतिको तरङ्ग, कोरियाको आधुनिक संस्कृतिको तरङ्ग है, वेभ के वेभ, लहर है। यो भनेको के हो त भने कोरियामा आधुनिक संस्कृति चाहिँ यसरी फैलिएको छ कि आधुनिक संस्कृतिभित्र के के पर्छन् त? गीत, कोरियन गीत, कोरियन पप सङ्गीत हैन, अनि के भन्छ यो कमेडियन प्रोग्रामहरू है, अनि ड्रामा, अनि फिल्म, मनोरञ्जनात्मक कार्यक्रमहरू है, यस्ता यी सबै के भित्र पर्छ? यही हाल्लीभित्र पर्छ। त्यसले चाहिँ एकदमै कोरियामा राम्रोसँग फैलिएर यसले चाहिँ देश विदेशसम्मको मार्केट खाएको छ है। त्यसैलाई त्यो फैलावटलाई, त्यसको फैलावटलाई के भन्छ? हाल्यु। यो हामीले पाठमा पढ्नुपर्छ पछि।
हेलो।
फेल्लो, फेल्लो भनेको के हो त? खासै अथवा त्यति। यो खासै मिठो छैन भन्नु र त्यति मिठो छैन भन्नु एउटै हो नि हैन, त्यस्तै ठाउँमा प्रयोग हुन्छ कि है। फेल्लो। यो के हो? ख्यौसिल है। ख्यौसिल भनेको कक्षा कोठा। यो हामीले अहिले पढिरहेको अवस्थालाई कक्षा म क्लास लिइरहेको छु भन्ने हुन्छ नि, त्यस्तोलाई ख्यौसिल भन्ने होइन। यो भौतिक संरचना जुन छ नि त्यसलाई चाहिँ के भन्ने हो? ख्यौसिल है। अब हामी अफिसमा रहेर कक्षा कोठातिर भन्नुपर्ने हुन्छ नि त होइन। हो, त्यो बेलामा त्यो तिर के हो त? त्यहाँ प्रिपोजिसन लागेको हुन्छ। यस्तो मेन्साहरूमा जहिले पनि के हुन्छ त? प्रिपोजिसन जोडिने अवस्था धेरै हुन्छ होइन। त्यही प्रिपोजिसन जोडिने अवस्था हुँदाखेरि रो उरोवाला प्रिपोजिसन जुन हुन्छ, रो अथवा उरो लाग्ने कन्डिसन हुँदाखेरि यसले के अर्थ दिन्छ त? तिर। हो, यो बेलामा पनि धेरै जसो यस्तो कन्डिसनहरूमा चाहिँ के हुन्छ त? यहाँ पनि र छ, यतापट्टि पनि र हुने भयो नि त लगत्तै होइन। जस्तै कि क्युसिल लो हुने भयो नि त होइन। यो रो जोड्दाखेरि के हुने भयो त? यहाँ तिर भन्ने जोड्दाखेरि है, यहाँ रो आएर जोडियो नि त यसरी होइन। हो, त्यो बेलामा चाहिँ रको लगत्तै र हुन्छ नि है। यो कन्डिसनमा के हुन्छ त? यो पनि ल, यो पनि ल जोड्नु पर्ने हुन्छ। हुन त नियम त्यही नै हो होइन, मैले यहाँ प्रिपोजिसन यसरी जोडिएको अवस्था हो भनेर बुझाएको मात्रै हो तपाईँहरूलाई है। यो के हो त? ख्यौसिल्लो हुने भयो नि त होइन। ख्यौसिल्लो भनेको कक्षा कोठातिर भन्ने हुने भयो। सामुसिल भनेको के हो? अफिस। सामुसिल लो। अब हामीले यहाँबाट अफिसतिर भन्नु पर्दाखेरि के हुने भयो त? सामुसिल्लो, सामुसिल्लो हुने भयो भनेको अफिसतिर। छुल भनेको के हो? हजुर, हो, डोरी पनि हुन्छ, लाइन पनि हुन्छ है, रेती पनि हुन्छ। अब रेतीले भन्नुपर्ने हुन्छ नि है। अब यसको रो रोको मिनिङ अर्को के हुन्छ, के पनि लाग्छ त? ले भन्ने पनि लाग्छ कि, ले द्वारा, बाट, माध्यमबाट, माध्यमले भन्ने पनि लाग्छ। अब त्यो अवस्थामा हामीले रेतीले यो काम गर्छु भन्नुपर्ने हुन्छ नि त होइन। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? यो रो जोडिएको हुन्छ। अब यो चाहिँ के हो त, नियम चाहिँ पछि आइहाल्छ हुन त हैन, तर यहाँ अलि आएको बेलामा बताइदिइहालौँ भनेर। जस्तै यहाँनिर कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ मेङसामा कन्सोनेन्ट इन्डिङ भयो भने यो रो उरो जोड्दाखेरि उरो लाग्ने अवस्था हो, अनि भवेल इन्डिङ भयो भने रो लाग्ने अवस्था हुन्छ सामान्यतया। तर सामान्यतया त्यो भए तापनि यो र को लगत्तै लाग्दाखेरि चाहिँ के हुन्छ त, यसलाई भवेल इन्डिङ जस्तै मानेर हामीले के गर्नुपर्छ, रो नै जोड्नुपर्छ। रलाई भवेल इन्डिङ जस्तै मानेर के गर्नुपर्छ, रोलाई नै जोड्नुपर्छ, उरो जोड्ने होइन यस्तोमा है। त्यही भएर छुल्लो हुने भयो नि त होइन, छुल्लो भनेको के त, रेतीले भन्न पनि मिल्यो। अब यहाँ लाइन होइन, लाइन होइन हामीले अर्थ लगायौँ भने अथवा डोरीले भन्न पनि मिल्ला है। अब लाइनतिर भन्न पर्ने होला फेरि है, लाइनतिर भन्न पर्दा पनि फेरि के हुन्छ त, यही छुल्लो नै हुन्छ। छुल्लो भने के हो त, रेतीले भन्ने भयो अथवा लाइनतिर भन्ने पनि होला। यो के हो, हानुल। हानुल भनेको के, आकाश है। हानुल, अब आकाशतिर भन्नु पर्यो भने के हो त, हानुल लो, आकाशतिर। मानुल भनेको के हो, अब मानुल लो गरिदियौँ भने के हुन्छ त, लसुनद्वारा है, द्वारा माध्यमबाट, माध्यमले पनि हुन्छ नि त, द्वारा माध्यमबाट माध्यमले भन्ने पनि हुन्छ नि त, यस्तो पनि मिनिङ दिन्छ नि त। त्यही भएर के हुन्छ, मानुल्लो भनेको लसुनले भने पनि भयो, लसुनद्वारा कुनै खानेकुरा बनाउँदाखेरि त्यो लसुनले, लसुनद्वारा यस्तो गरे भन्ने हुन्छ नि त होइन, यस्तो बेलामा लाग्ला होइन। अनि त्यस्तै मूल, मूल भनेको के हो, पानी है। मुल्लो, मुल्लो भनेको के हो त, पानीले होला नि त। यो पछाडि रो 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 जोडेको अवस्था है, फेरि मिनिङै यही होइन, यहाँ त अरू केही कुरा जोडिसक्यो। यो के हो, फानुल। फानुल भनेको के, सियो है। फानुल लो भन्यो भने के होला त, सियोले भने पनि भयो, सियोद्वारा भने पनि भयो। यो के होला, खुल्लो ग्याप हुन्छ होला है, तर अलिकति यहाँ ग्याप गरेर पनि लेखिएको हुन्छ अवस्था होइन, त्यस्तो बेलामा खेयाक नै हुन्छ। फेरि छिटो भन्यो भने ग्याप हुन्छ, अलिक ढिलो भन्यो भने के हुन्छ, खेयाक हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है तपाईँहरूले। यहाँ ग्याप दुईटा मिनिङ मिलेर बनेको हो यो है। यहाँ अलिकति ग्याप भएर दुईटा वर्ड जसरी यसलाई पढ्यौँ भने के हुन्छ, त्यो खेयाक। तर यो जोडिएरै एकदम छिटो पढियो भने के हुन्छ, ग्याप हुन्छ। त्यो अटोमेटिक हुने कुरा हो है, हामीले बनाउनु जरुरी छैन, त्यो अटोमेटिक हुने हो। खुल्लो ग्याप भनेको के हो त, श्रम सम्झौता। यो के होला, खुल्लो अम्मु, खुल्लो अम्मु। हिजो कि कहिले पढेको होइन हामीले, यो बको लगत्तै न तथा म आयो भने के हो त, अम्मु है। खुल्लो अम्मु भनेको कामदारको काम, कामदारको काम। यो के भयो, सिल्ला। सिल्ला भनेको कोरिया चाहिँ पहिला के थियो त, टुक्रा टुक्रा राज्य थियो, एउटा सिङ्गो राज्य थिएन। पछि कहिले अलिकति ठुलो हुने गाभिने अनि फेरि अर्कोले लैजाने होइन, त्यस्तो हुँदा हुँदै हुँदा हुँदै लास्टमा यो अहिले सिङ्गो कोरिया हुन पुगेको हो है। त्यति बेला अहिलेको ख्यङजु भन्ने ठाउँ जुन छ है, ख्यङसाङ नाम्दोमा पर्छ त्यो है, ख्यङसाङ नाम्दो प्रान्तमा पर्छ है। प्रान्तको त्यो भागमा रहेको सिल्ला भन्ने ठाउँ चाहिँ के थियो त? त्यो सिल्ला एउटा डाइनेस्टी थियो। मैले थाम्ना अस्ति पढाएँ नि हैन, छेजुदोको अर्को नाम भनेर है। हो, त्यस्तै यो सिल्ला पनि त्यस्तै एउटा छुट्टै डाइनेस्टी थियो। त्यो कस्तो डाइनेस्टी थियो भन्दा त्यो कोरियाका साना साना राज्यहरूमध्येको चाहिँ सबभन्दा अलि बलियो खालको के 5औं शताब्दीदेखि 13औं शताब्दीसम्म, 500 इस्वीसम्म त 500 देखि 1300 सम्म के त्यति समयसम्म त्यो एकदम मजबुत भएर कसैले त्यसलाई चाहिँ डगमगाउन सकेन, त्यस्तो बलियो राज्य थियो। त्यही भएर चाहिँ यसको इतिहास छुट्टै छ कि है, अलिक फरक खालको छ हैन। त्यही भएर त्यो खेङजु अहिले भएको ठाउँमा चाहिँ धेरै प्राचीन कला संस्कृतिहरूलाई चाहिँ जोगाइराखिएको ठाउँ मानेर त्यो चाहिँ के छ त, विश्व सम्पदा सूचीमा पनि त्यहाँको कुराहरू चाहिँ सूचीकृत भएको छ। जस्तै हाम्रो हनुमान ढोका दरबार स्क्वायर के छ त, विश्व सम्पदा सूचीमा छ नि त हैन। हो, त्यस्तै खालको ठाउँ हो कि त्यो पनि हैन, एकदम प्राचीन कला संस्कृतिहरूलाई जोगाइराखेको ठाउँ, त्यस्तो महत्त्वपूर्ण ठाउँ हो। त्यसको नाम हो के हो त, सिल्ला है। सिल्ला भनेको एउटा कोरियाको प्रमुख इतिहास बोकेको ठाउँको नाम हो है। अब यो पाठ पढ्दाखेरि पनि आउँछ हैन, मैले अहिले यति बताइसक्दा त त्यतिखेरसम्म त अझै राम्रोसित बुझ्नु होला नि त। ल, यो के भयो उच्चारण? फुल्लियो आधा है। फुल्लियो आधा भनेको के त, छुट्याउनु अथवा अलग गर्नु।